हामी चाहिँ आज जान लागेको सुर्खेत है गाइज। छुटा ओ खो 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 गर्मी, कोहलपुरको गर्मी तो तातो छ। पानीले त पानी यस्तो तातो छ कि पानी हालेपछि हल्का चिसो हुन्छ नि त। हे गर्मी हे गर्मी, कति तातो भएको छ कि तातो हुन्छ अब। ए हुन्छ हुन्छ नि, जाउँ। खै के मास्क लिएर आइस् त? मास्क लिएस् त मास्क? बहुत गर्मी छ यार। Oh my god. So hello and namaste guys, welcome back to my channel. So आज चाहिँ हामी गाउँ जान लागेको सुर्खेत, दसैँ मान्नलाई गाइस, दसैँलाई हैन, दसैँ मान्नलाई फर्कियो लाउरे गाउँघरको मायालाई सम्झेर है। अनि अति नै गर्मी छ यहाँ कोहलपुरमा चाहिँ, यस्तो गर्मी छ। हामी चाहिँ कति 12:30 भयो, तेल सेल हाल्यो, अब पेट्रोल फुल भयो, अब जानुपर्छ गाइस मस्त पारामा।
कतै टिकटक गरेको
मजाले पुगिन्छ सुर्खेत। अब सुर्खेत पुगेर आइन्छ फुल तेल गरेपछि।
के
अहिले चाहिँ हामी गाबर आइपुगेको छौँ। जहिले तेल हाल्न बिर्सिन्छु मैले यार, मायाको पेट्रोलै हुँदैन मेरो बाइकमा। यहाँ पेट्रोल छ कि नै पो है, यहाँ भ्याइएर रहेछ भने त फेरि खतम हुन्छ त। यहाँनिर पेट्रोल हाल्नुपर्छ। सुर्खेत जाने बेला चाहिँ यताबाट लास्ट पेट्रोल पम्प भनेकै हो गाइज, यहाँ मात्रै हो। अब यहाँ पेट्रोल सेट्रोल हाल्ने हो अनि त्यसपछि जाने हो। के हिँडेको है यहाँ चाहिँ मेरो कान्छो भेना र भान्जा पनि जाने भन्नुभयो होइन सुर्खेत, त्यही भएर यहीँ भेनाको स्कुटी बनाउँदा यताउता टाइम लाग्यो। अब चाहिँ हामी हिँडेको, अगाडि भेना र भान्जा हिँडिरहेछन्। सो अहिले चाहिँ हामी चिसापानी चेक पोइन्टमा आइपुगेको छौँ।
आएको
यतातिर कति शीतल छ यहाँ, पुरा रुखै रुख भएर
8 मासमा आएको थिएँ, 9मा पाएन, 10मा पाएन, अहिले 11मा आएको तपाईँको।
पर्दैन रे। हे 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 के भइगयो फेरि यहाँ, गाडी बिग्रेर टायर बाटोमा यस्तो भयो भने त धेरै गाह्रो हुन्छ नि त गाइज होइन। ए साँच्ची ब्लग गर्दा त बोल्नु पर्छ है गाइज, के चाहिँ बोल्नु हौ। के भयो यहाँ फेरि, गाडी खस्यो क्या? ल भर्खर खस्या हो, भर्खर खस्या हो।
हिजो अझै
ए
अन्त होइन।
तेल लिएर आएर चाहिँ गाडीले यस्तरी गएको छ ट्रक हाम्रो खसेको त्यहाँबाट। ओखो गाह्रो छ गाह्रो छ यार। के पुरा तेलको पेटी पेटी यत्रो पुरा तेल उठाउन आइरहन् क्या यिनीहरू फेरि डब्बा डब्बा बोकेर। कसरी चला स्पिडमा आएको थियो होला गाडी। मामफुली त्यत्रो ट्रक तल यस्तरी फाल्दैछ कि। तर हाम्रो सुर्खेतको बाटो देखेर पनि मलाई बहुत दिक्क लाग्छ कि म्यान। सेकेन्ड सेकेन्डमा मोड आउँछ, बहुत झ्याउ लाग्छ। अब एउटा मोड काट्यो अर्को मोड आउँछ उता फेरि। बबई बजार आइपुगेको छौँ है। आनन्दले स्लो राइडमा हो हामी त, एकदम चिल गर्दै है। मामा भान्जा भेना अनि भेना पछाडि स्कुटीमा हुनुहुन्छ, म चाहिँ अगाडि छु। हेर्न सक्नुहुन्छ हाम्रो यो बबईको बजार हो यो, सानोतिनो यत्रो ठुल्ठुलो पहाड छ नि यहाँनिर।
यो
यताबाट जाने उता घुइयाबारी भन्छ नि, त्यतातिर जाने बाटो हो यो।
हाम्रो ठाउँतिर।
बबई खोला कस्तो निलो भएको अहिले त। बबईको फुल गाइज। जस अब सुर्खेत जिल्ला यहाँबाट सुरु भयो। र बाख्राजी बाटो छोरौँ। हर्रेको डाँडामा आइपुगेको छौँ है, बिस्तारै बिस्तारै आएछौँ। यहाँको बाटो चाहिँ यस्तो खतरनाक छ कि मान्छेहरू सुरु सुरुमा आउँदा त जस तर्सिन्छन् क्या धेरै जस्तो। हेर्नु न पुरा भिरै भिरको बाटो छ, यस्तो भिरभिरमा। पहिला मेरो एउटा साथी आएको थियो कि है, यतातिर कहिले आएको थिएन। नेक्स्ट इयर त्यति बेला चाहिँ हामी चाहिँ फेरि अनि के बाइकमा नै गाडीमा आएको थियौँ। यस्तो भिरभिर देख्दा त उतै आम्मा डर आएर यस्तो हुन्छ, यस्तो भिड छ यतातिर हेर्नु न, यस्तो भिरै भिरको बाटो। अनि तपाईँलाई देखाइदिन्छु मैले, अगाडि छ एउटा भिर, झन् त्यहाँबाट खस्यो भने त झन् न बाइक न के केही पनि भेटिन्न होला। यस्तो भिड खतरा खतरा छ यहाँको, यस्तो भिड छ क्या यहाँदेखि हेर्नु सक्नुहुन्छ। पहाडै पहाड छ यहाँ, खतरा चट्टानै चट्टानले बनेको छ। ढुङ्गा कति बेला खस्छ यहाँ थाहै हुँदैन। त्यही भएर यहाँ यो एरियामा अलिक छिटो छिटो जानुपर्छ गाइस। यहाँनिर ढुङ्गा कतिवटा माथि आएर खसेर ड्वाङ्ग लाग्छ, थाहै हुँदैन। यस्तो पहाड छ, यहाँबाट खस्यो भने त तल सम्झिने हो, बाँच्ने भन्ने त अब यस्तो खतरनाक छ नि यहाँको बाटो। हेर्नु पहाड आमा, त्यहाँबाट ढुङ्गा खस्यो भने आज बेसरी धुलो खाइएछ। हामी त्यो पहाड पार गरेर आएको त्यहाँदेखि त्यो पनि त्यो डाँडाहरू हामी देख्न सक्नुहुन्छ। यतातिर पहाड हेर्नु गाइज, दामी दामी देखिन्छ नि है। सो गाइज हामी चाहिँ छिन्चु आइपुगेको छ गाइज, छिन्चु। यो चाहिँ हाम्रो छिन्चु सुर्खेतको बजार हो। मामफुली कसको बिहे पो रहेछ यहाँ त, दसैँको बेला पनि बिहे हुन्छ यार, भाग्यमानी रहेछ गाउन। अनि गाइज हामी यो चाहिँ छिन्चु बजार हो यो। अनि के भन्छन् हाम्रो यो फोके गेमिङ छ नि, उसको घर पनि यति हो नि गाइज, यही छिन्चु बजारमा यो यहाँनिर कहाँनिर हो तर थाहा छैन मलाई, तर यहीँनिर उसको घर फोके गेमिङको। भेट्नुपर्छ कुनै दिन फर्केलाई पनि होइन, के छ र आफ्नै त हो नि। यहाँबाट चाहिँ यता गयो भने चाहिँ सुर्खेत बजार जान्छ। अनि हाम्रो गाउँ जाने बाटो चाहिँ यतातिर हो गाइज, यहाँबाट छुट्टिन्छ है। मतलब सुर्खेत त सुर्खेतै हो, तर यता त्यो सुर्खेत वीरेन्द्रनगर जान्छ त्यताबाट, अनि यताबाट चाहिँ हाम्रो घर, हाम्रो गाउँ जाने बाटो यही हो यताबाट। सो त्यही हो। अनि बिर्सिरहेको थिएँ मैले यार भन्न, अगाडि भान्जीले कुरिरहन अरे कि मलाई मामा लैजानु भनेर यहाँ भान्जी बसिरहन अरे। एकछिन त्यहाँ भान्जी फोन गर्नु पऱ्यो, अनि भान्जीलाई लड जानु पर्ला। रातचौर भन्ने ठाउँमा आइपुगेको छु गाइज म। यहाँ चाहिँ भान्जीलाई मैले यहाँबाट, भान्जी चाहिँ यहाँ छन् यतै छन् भन्ने फोन गरेको थियो भान्जीले मलाई, यहीँबाट यहीँ बस भनेको थिएँ मैले। कता पो बसेछ त, यतितिर बस भनेको थिएँ मैले।
1 hour later.
So guys हामीलाई चाहिँ भान्जीले 1 घन्टा कुरायो यहाँ है। अनि मैले पहिल्यै आएर बस, हामी म उताबाट आउँदैछु भनेर भनेको, यहाँ आएको त कहाँ आउनु, भान्जी त पनि घरमै रहेछ। 1 घन्टा बसालिदिएँ। अनि बल्ल हामी यहाँ कति बज्यो, 4:56 भनेपछि 5 बज्न लागिसक्यो है। घर अब 6 बजेतिर पुगिन्छ कि कति बजी पुगिन्छ गाइज? चेकिङ पो रहेछ, चेकिङ।
तिनजना मात्रै हालेर आउनु होला मैले। जबरजस्ती बस्यो भने जवाबदेही तपाईँ हुनुहुन्छ, तपाईँलाई।
हजुर
हामी दुनियाँलाई किन बोलाउँछौँ? तपाईँ ड्राइभर हुने, प्यासेन्जरलाई हामी बोलाउँछौँ र? होइन होइन भनेपछि तपाईँ कारबाही गर्नु नि। हामीलाई अरू टाउको दुख्ने केही छैन, आँखा अगाडि देखिया छ।
चेकिङ पास भयो म गाइज। पछाडि भेनाको लाइसेन्स छैन यार, के पो गर्छन् खै। भेनाको भाग्य रहेछ, त्यही भएर चेकै गरेन ट्राफिकले, नत्र अहिले चेक गरे भए अहिले 500 रुपियाँ ढ्याङ्ग काटिदिन्थ्यो। झन् चेक गरिरहेको छैन त्यहाँ, छिटो छिटो आउनु भेना भन्ने भन्दा चाहिँ उहाँ मजाले बसिदिइराख्नु भयो। ट्राफिकको अगाडि आएर छिटो अलिक छिटो कुदाउनु छैन बाइक स्कुटी, सुस्त ल्याउनुहुन्छ यार। यता कुल्फीपुर लेखेको छ नि त्यहाँ, यतातिर जाने।
यता कता जानु त?
उता त अब सल्ली बजार जाजरकोट, सल्ली बजार जाजरकोट जान्छ कि उता, यता हो हाम्रो घर जाने। अब यहाँबाट 8 किलोमिटर छ। सो गाइज फाइनल्ली म मेरो गाउँतिर आइसकेको छु। गाउँ होइन, अझै मेरो घर आउन त अझै छ, तर यही हो मेरो गाउँ भनौँ, यही हेर्न सक्नुहुन्छ। ए बाटो दामी छ कि यहाँको, पिच गरेको भर्खर भर्खर, कुदाउन मजा आइरहेको छ। ए दामी पारामा बब्बाल मजा आइरहेको गाइज, बब्बाल। घर आइपुग्यो गाइज, घर। गोप्रोको चार्ज पनि सक्यो गाइज, अनि कहाँनिर बन्द हुन्छ थाहा छैन मलाई है। जहाँसम्म हुन्न म त्यहाँसम्म जान्छु, घरसम्म त पुग्दैन होला है। अनि यहाँको खोला पहिरो आमामा खतरा रहेछ त यार, पुरै खस्दैछ माथिबाट। त्यो ल गाइज, आजको ब्लगमा यहीँ गर्छु। Okay bye, see you next vlog, bye.